राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा अहिले महाधिवेशनको माहौल छाएको छ। आगामी असार 7, 8 र 9 गते चितवनमा हुने पहिलो राष्ट्रिय महाधिवेशनका लागि जिल्ला तहमा अधिवेशन चलिरहेको छ। अहिलेसम्म 56वटा जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ भने अधिवेशनबाट नयाँ नेतृत्व चयन हुँदा संस्थापन पक्ष नै हावी भएको छ। जिल्ला जिल्लामा नयाँ कार्यसमिति बन्दा सबैजसोमा सभापति रवि लामिछाने निकट नेता चुनिएका छन्। नुवाकोट, रसुवा, काभ्रे, सुनसरी, मोरङ लगायत केही जिल्लामा यसअघि तदर्थ समितिमा रहेकै जिल्ला सभापतिमा निर्वाचित भएका छन्। झापा जिल्ला सभापतिमा निर्वाचित ओमनाथ भण्डारी केन्द्रीय संगठन विभाग सदस्य थिए। उनी रास्वपा स्थापना कालदेखि नै छन्। झापा पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहले चुनावताका प्रभाव जमाएको क्षेत्र हो। यस्तै बागमती प्रदेश सदस्य रहेका राजन अर्याल धादिङ जिल्ला सभापति बनेका छन्। गत फागुन 21 को निर्वाचन अघि रास्वपामा बालेन्द्र शाह समूह र विवेकशील साझा पार्टी समायोजन भएको थियो। चुनावमा टिकट बाँडफाँड गर्दा र सरकारमा सहभागी हुने बेला बालेन पक्षले बराबरी हिस्सेदारी खोजे पनि जिल्ला अधिवेशनमा भने यो पक्ष कमजोर बनेको छ। कतै चुनाव त कतै सहमति गरेर जिल्ला तहमा नयाँ कार्यसमिति चयन भएका छन्। चुनावी प्रक्रियाबाट जिल्ला अधिवेशन गरिएका ठाउँमा एकता र समायोजनबाट आएकाहरू पर्न नसकेका रास्वपा संस्थापन खेमाका नेताहरू बताउँछन्। जिल्ला तहका नेताहरूमा रविप्रति बढी आशा रहेको देखिन्छ। बालेनले बिगारे भने पनि रविले सपार्छन् भन्ने भरोसा नेताहरूलाई छ। सरकारमा रहँदा तलमाथि केही बिग्रिँदा त्यसलाई सच्याउने मुख्य नेता रवि नै हो भन्ने विश्वास नेताहरूमा छ। रास्वपाले नेतृत्व चयनमा सकेसम्म सर्वसहमतिलाई जोड दिएको छ, तर प्रतिस्पर्धामा पनि रोक भने लगाएको छैन। तर चुनावी प्रतिस्पर्धा गर्न छुट दिए पनि गुटगत प्यानल बनाउन भने रास्वपाले रोक लगाएको छ। तर जिल्ला जिल्लामा बालेन समूह र रवि समूहको भन्दै प्रचार मात्रै होइन, कतिपय स्थानमा त झडप र तनावकै अवस्था सिर्जना भएको छ। सबैभन्दा धेरै विवाद मध्य प्रदेशमा देखिएको छ। महोत्तरीमा अधिवेशन सुरु भएदेखि विवाद र कुटपिटको घटनाले जिल्ला अधिवेशनको प्रक्रिया नै प्रभावित बन्न पुग्यो। सिराहामा पनि सभापति चयनमा सांसदहरूले दबाब दिएको भन्दै अधिवेशन स्थलमै विवाद र असन्तुष्टि चर्कियो। धनुषामा मंगलबार मात्रै अधिवेशन हुनेछ। यता बागमती प्रदेशको सिन्धुपाल्चोकमा अधिवेशन प्रक्रिया नै स्थगित भएको छ। गण्डकीको बागलुङमा पनि विवाद हुन पुग्यो। हिमाली जिल्लाहरू डोल्पा, हुम्ला, रुकुम पूर्व, मनाङ र मुस्ताङमा अधिवेशन नै भएको छैन। असार 7 गतेदेखि सुरु हुने रास्वपाको महाधिवेशनले नेतृत्व चयन मात्रै होइन, पार्टीको मार्गदर्शक सिद्धान्त र राजनैतिक विचारलाई समेत आधिकारिकता दिनेछ। पार्टीभित्र सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले र महामन्त्री भूपदेव शाहलाई दोहोर्याउने समझदारी बनिसकेको पार्टीका नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।